हेलो गाइस, हामी चाहिँ अब गएको घुम्नु।
म हामी निस्केको अब।
आज के अरे सुक बजार नि, सुक बजार गएको। बजारमा भेटौँला त्यसो भए ल। बसमा चढ्यौँ, बस खाली खाली छ। बसमा भेटेको कस्तो दामी गीत बज्दैछ। लाग्दैछौँ नागराकाटातिर अब यो डाइना खोला। यहाँ हामी यता नागराकाटा रोडमा हिँड्दैछौँ, पुरा घाम छ यहाँ घाममा। जाँदैछौँ अब हिँड्दै अगाडि बजार। गाइस पुग्नु आँट्यौँ बजार,
हामी चाहिँ बजार आइपुग्यौँ।
पुगेको छुइनँ म, रोडैमा छौँ। रोडमा बजार लागेछ, ढुङ्गा पो देख्छ बजार त्यहाँ अगाडि। इस यता बजार लागिरहेछ, सब्जी बजार चाहिँ यहाँनिर। भित्र पस्नुपर्छ बजार, हामी रोडमै छौँ अहिले। यहीँनिर कपडा कस्तो कस्तो बाँध्छौँ।
हेर्नु।
बजार पसेर घुम्दैछौँ यता बजार। यहाँ बोल्दैछ भनेको छ घुमाउनु ल्याउनुहुन्छ भनेर।
दादाले
लाग्दैछ यहाँनिर। ऊ फोनमै लागिरहेछ 24 घन्टा, यस्तो सुत्दैछ नि मलाई उसलाई। यस्तो भिड र गर्मीले त परेसान।
I never want to lost you
आयो भनिदिनु न यता मेरो ब्लगमा।
भन्ने के हो? I never lost you भन्ने के हो?
म तिमीलाई खुवाउनु चाहदिनँ है भगवान्। भिडियोमा पनि यो ट्रान्सलेट गर्दै हिँड्दैछु म उसको। चप्पलहरू पनि दामी दामी रहेछ। हिँड्दैछ ऊ पक्री जस्तै फोनमा बोल्दै, फोनमा बोल्नु थालेपछि हेर्दैन यताउति केही, म पछाडि छु उसको पछाडि। दामी दामी चप्पल, तर गर्मी त खतरनाक छ। छ मेरो। अनि बोकेर कहाँ हाम्ने नै सही छ अहिले। ऊ हेर्दा मात्रै किन्नु चाहिँ छैन, लागि पैसा लाग्दैन भन्छ।
पाइँदैन अरे।
पुरा ठुलो बजार लाग्दो रहेछ यहाँनिर। कपडा दामी दामी लुगा दोकान यहाँनिर, दामी दामी लुगा छ।
खट्टु छ त्यहाँदेखि दामी लुगा भएर के गर्नु, पैसा छैन अहिले।
भिखारीहरू बिना पैसा घुम्न आएको गर्मी।
300 रुपियाँ लगाएको मान्छे म। एउटाले कति ल्यायो?
यो सर्टकुर्ती पनि रहेछ। खिच्दै खिच्दै जानुपर्छ, फेरि घुमेर आउनुपर्छ। यहाँ गोलो कुर्ती पनि रहेछ हौ। सोधौँ कति अरे यो कुर्ती कस्तो दामी, 13 दाम सुनेर बेहोस।
13, 15। किनिने बिक्री गर्छु।
ल अरे कति भन्नुभयो पेनको भन्नु त? होइन
होइन, होस्, भुटान होइन, भुटानहरू आउँछ नि त।
भिडियो गर्दैछु हौ।
लिपस्टिकहरू दामी पाउँछ हौ यहाँ।
के किन्नु घडीमा किन्थेँ, कस्तो भिड छ, क्लिपहरू दामी दामी नानीहरूलाई पनि
गाह्रो यहाँ चाहिँ दामी पाउँछ गाह्रो। ऊ क्लिपहरू हेर्नु त हौ, क्या दामी पाउँछ। त्यही त अन्त, त्यहाँ त म यता आएको त लिएर।
भिड छ। तर बजारबाट बाहिर निस्किन आँटिसक्यो हामी। यहाँ छ केही किनेको छैन हामी त, एउटा घडीको सिवा। दाम यति साह्रो साह्रो भए 350को पेन त 750 भन्छ।
दामै महँगो चाहिँदैन अङ्कल, चाहिँदैन हौ।
नलिने केही
लिएर के गर्नु खाने? ऊ माछा बनाए।
चित्र लगायो।
अब यो कत्रो कत्रो माछा
आम्मामा कति ठुलो बजार लाग्यो। लाने
खाँदिनँ होस्, खाँदिनँ थाहा।
दिन्न 20 रुपियाँको खान्छ। अँ दिन्न, सानो होइन ठुलो दिनु, ठुलो एउटा ठुलो दिन्न हौ, दुइटा सानो दिनु बरु। यति सानो सानो त के लानु?
गोरुले के भन्छ बाटोमा?
आँप 20 रुपियाँको आँप। यो मिठो एक पावा ए कति हो?
आमामा कति हो अङ्कल?
अलिकति पनि चढ्दैन
यो छ्याप्राक पारेको के हो?
मन होला।
मन्डोला, मन्डोला मेरो जुलाबी त हेभी देखिन्छ त हौ।
एक पावा अझै दिनु। कस्तो दामी दामी मिठो छ यहाँनिर।
त्यो बुन्दी हालेन त अन्त।
बुन्दी होइन भुजिया मात्रै किनेको हौ, त्यो भुजिया कस्तो मिठो देखिन्छ नि त।
कति किलो त्यो?
50।
50को।
भुजियाहरू पनि किने। उहाँलाई कति भएको चढ्दैछ। भयो एक पावा त्यो देखिँदैन पनि। यो कसरी हो जलेबी?
अङ्कल
40 रुपियाँ होइन? अब कि त 40 छ त। एक पावा जलेबी त लानु नदेखि मलाई मनपर्छ, कस्तो मनपर्ने मनपर्ने।
मलाई पनि भयो भयो, अनलाइन पेमेन्ट गरिदिन्छु ल। मिठाई हेरेर लल्चाइ गयो हामी त। यो नियासाले के के भन्दै हिँड्छ। नियासा डल्ले खुर्सानी रहेछ हौ यहाँ, डल्ले खुर्सानी तर सुकी सुकी गएको छ हौ। त्यहाँ खै यस्तो खायो भने कहीँ जान्छ भोलि नै खाइदियो। राम्रो गर्छ होइन, बेसी पैसा दिनु अरे हौ। आयो अब नियासाले फेरि घडी किन्नु थाल्यो। त्यस्तो घडी त कस्तो देखिन्छ अलिक युनिक होस् क्या, बक्सा टाइपको हुन्छ नि एउटा। राम्रै छ कस्तो दामी चस्मा हौ। टेम्परेचर is to high देखाउँदैछ मेरो फोनमा। यस्तो गर्मी छ यहाँनिर। अनि
साँच्ची बक्सा दिन्छु भनेको होइन?
250 भन्छ।
अँ, 200 रुपियाँ, 200 रुपियाँ अङ्कल।
अनि गिफ्ट दिनु लागि बिना बक्साको हातमा दिनु क्या। होस् छोड्दो त्यसमा हिँड हिँड
220।
बार्गेनिङ गर्दा गर्दा चस्मा सोधेको त भन्दै भनेन हौ यो दादाले दाम नै कस्तो खालके हो। सब 100। चाटमाहरू
अँ, 20को दिन।
दिँदैन। गाडीमा पनि काँडो यहाँ छ, काँडो आउँछ।
यो खाए त राम्रो हुन्छ। यो ग्यास्ट्रिकको पेट दुख्छ यो।
यो के मिठाई हो? यो बदाम मिठाई।
लाने।
छैन, सोधेँ त मैले। अह होस्। हामी अब मिनी फोन सोध्नु त फोनहरू फेरि फुचका दोकान आयो हामी फुच्का खानु। यहाँ छ कस्तो मिठो पाउँदो रहेछ भनिदेऊ नि यहाँ कस्तो दामी।
दामी छ।
अनि दाम पनि कम्ती, 10को 6वटा कि 7वटा। कस्तो मिठो लाग्यो खानु चाहिँ मुख आहा हुन्छ।
होइन।
यो लास्ट फुचका चाखेको
तपाईँ खानु
चाखेको। अब आजको ब्लग चाहिँ यहीसम्म गाइस खतम। पिरो भएर मरेँ छैन भयो, अब नबनाउने अझै मरेँ म पिरो भएर आँसु आँसु सरे भएँ।
छ छ छ, अझै छ।
तर वा फुचका यस्तो दामी थियो नि, कहिले जिन्दगीमा पहिली बार मलाई यस्तो मिठो लाग्यो फुचका भन्नुभयो।